यस गाइज, हेलो एन्ड नमस्ते, welcome back to my new video है। सबैलाई मेरो नयाँ भिडियोमा स्वागत छ भन्दै है, आज चाहिँ म एउटा नयाँ किसिमको एसएसडब्लु सम्बन्धी भिडियो बनाऊँ भनेर भिडियो बनाउन खोजिरहेको छु है। एसएसडब्लुमा है नयाँ अपडेट आएको छ है, हामीहरूको सबैको लागि खुसीको कुरा भनौँ न। एसएसडब्लु 2025 को नयाँ न्युज अपडेट भएको छ है। यस गाइज है, अब आजको भिडियोको विषयमा चाहिँ है ढिला नगरिकन सुरुवात गरिहालौँ है। यो भनेको तपाईँ हामी र सबैजनाको लागि एकदम खुसीको कुरा हो है। यहाँ चाहिँ नयाँ दुईवटा अपडेटहरू आएको छ है। अब यो भिडियो चाहिँ जे सबैजनाले हेरेर होइन लाइक सेयर सब्सक्राइब गरेर माया देखाइदिनु होला है। अरू भने त्यही हो है। न्यू तपाईँहरूले त्यसरी माया देखाइदिनु भयो, फेरि अर्को भिडियो के सम्बन्धी बनाउने भनेर हजुरहरूले खबर गर्नुभयो, इन्फर्म गर्नुभयो अथवा म्यासेज गर्नुभयो भने कमेन्ट गर्नुभयो भने चाहिँ मैले त्यही टपिकमा फेरि अर्को भिडियो बनाउने छु है। यो भनेको हाम्रो लागि सबैको लागि राम्रो कुरा हो है। यो दुईवटा अपडेट भएको विषयको लागि कुरा गर्दा चाहिँ है, एउटा चाहिँ लागू भइसक्यो र अर्को चाहिँ लागू हुने हल्ला छ होइन, तर फिक्स चाहिँ होइन कि, तर जे होस् लागू हुने सम्भावना चाहिँ धेरै छ है। अनि हजुरहरूलाई सबैलाई थाहा होला होइन, यो एसएसडब्लु भिजा भनेको कस्तो खालको भिजा हो, के भिजा हो, कति टाइमको हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा होला होइन। यो चाहिँ 5 वर्षको भिजा हुन्छ है। यो भिजामा चाहिँ हामी नेपालबाट कामदारको रूपमा यहाँ आउने हो है। कामदारको रूपमा आइसकेपछि हामी चाहिँ 5 वर्षसम्म काम गर्न पाउँछौँ है। यहाँ आइसकेपछि अनि चट्ट 5 वर्ष काम गरेपछि अब यसको नियममा बसेर अझै काम गऱ्यो भने चाहिँ हामी त्यो 5 वर्षभन्दा अझै धेरै टाइम पनि बस्न पाउँछौँ है। यदि आउट अफ नियम गयो भने त हामी त्यो 5 वर्ष पनि बस्न पाउँछौँ भन्ने पनि छैन होइन। यदि नियममै बसेर काम गऱ्यो भने चाहिँ 5 वर्षसम्म मजाले बस्न पाउँछ है। 5 वर्षसम्म बस्यो भने बसेर र यदि नियममै बसेर फेरि राम्ररी काम गऱ्यो भने चाहिँ हामी अझै बस्न पनि पाउँछौँ है। अनि यहाँ है हामी यदि 5 वर्षभन्दा धेरै वर्ष पनि बस्न पायो भने बस्न चाहिँ पाइन्छ है, तर हामी चाहिँ नियमभन्दा बाहिर चाहिँ जानु भएन है। यदि 5 वर्ष हामी बसेपछि त्यसलाई चाहिँ एसएसडब्लु 1 भन्छ है। 5 वर्षपछि बसिसकेपछि पनि हामी फेरि अर्को पनि फेरि 5 वर्षपछि पनि हामी भिजा अप्लाई गर्न सकिन्छ है। यदि हामी त्यो 5 वर्षको समयमा होइन यहाँ केही नराम्रो कामहरू गरे छैन, नियममा बसेछ भने चाहिँ हामी भिजा अवश्य के भन्छ थप्न सकिन्छ एसएसडब्लु 2 है। त्यो भिजा थप्यो भने हामी अझै लङ टर्म है जापानमा बस्न सकिन्छ। अझै लङ टर्म बस्न पायो भने धेरै राम्रो हुन्छ होइन। त्यो भयो भने इन्कम पनि राम्रो हुन्छ होइन। 5 वर्ष मात्र बसेर नेपाल फर्किनु पऱ्यो भने त कति नै इन्कम हुन्छ र त्यो पैसाले अझै नपुग्न सक्ला होइन। अझै त्यसमा 10 वर्ष थप्यो, अझै त्यसरी थप्यो भने चाहिँ अलि लामो समयसम्म बस्यो भने चाहिँ पैसा पनि केही अलि धेरै कमाउन सकिन्छ नि है। यदि हामी 5 वर्ष यहाँ बस्यो होइन, 5 वर्ष बसिसकेपछि एसएसडब्लु भिजा 1मा त 5 वर्ष बसिहाल्यो, फेरि हामी 2को लागि अप्लाई गर्ने बेला चाहिँ होइन, यदि हामी 2को लागि अप्लाई गर्दा चाहिँ भिजा आएन भने चाहिँ हामी चाहिँ एसएसडब्लु 2 दोस्रो भिजा 5 वर्षपछि पनि भिजा आएन भने चाहिँ हामी नेपाल जसरी पनि फर्किनै पर्ने हुन्छ। त्यसको लागि कुनै पनि अप्सन छैन, म यहाँ बस्छु गर्छु भन्ने चाहिँ कुनै पनि अप्सन चाहिँ छैन है। अहिले नयाँ आएको कुरा है, हामी नेपालमा जसरी पनि जानुपर्ने हुन्छ। यदि हामी 5 वर्ष यहाँ बसेर पनि हाम्रो एसएसडब्लु 2 भिजा थपेन, फेरि भिजा थपेन र नेपाल जानु पऱ्यो भने चाहिँ हामीलाई चाहिँ हामी फेरि जापान आउन चाहिँ पाउँछ है। अहिले चाहिँ त्यो चाहिँ नयाँ नियम आएको छ। पहिला चाहिँ हामी एकचोटि यहाँदेखि गइसकेपछि एसएसडब्लु भिजा सकेर नेपाल गइसकेपछि आउन पाउँथेन भने चाहिँ अहिले चाहिँ आउन पाउँछ। कसरी आउन पाउँछ भन्दा त्यसको पनि केही नियमहरू छ। त्यसको नियम चाहिँ के छ भन्दाखेरि 5 वर्ष बसेर नेपाल गएर फेरि हामी रिएप्लाई गर्नु मिल्छ है। रिएप्लाई गरिसकेपछि अनि हामी चाहिँ रिएप्लाई गरिसकेपछि हामी चाहिँ जिरो लेभलबाट गर्ने हो सबै प्रोसेसहरू। तर जिएलपिटीको चाहिँ हाम्रो पहिलेकै जिएलपिटीको इक्जाममा पास भएको डकुमेन्टले चाहिँ त्यसले चाहिँ काम गर्छ है। त्यसलाई चाहिँ त्यो पनि एउटा हाम्रो एकदम फाइदाको पोइन्टको कुरा हो नि त यो चाहिँ है। 5 वर्ष हामी यदि यहाँ बसेर नेपाल गयो भने 5 वर्षमा त हाम्रो केही न केही ल्याङ्ग्वेज त हुन्छ नि त। ल्याङ्ग्वेज भयो भने चाहिँ हामी सजिलै तरिकाले फेरि पास गरेर आउन सकिन्छ। पास गरेर आउन सक्यो भने हामीलाई स्टुडेन्टमा आउनु आवश्यक छ त? के हामीलाई स्टुडेन्टमा आउनु आवश्यक छ त? त्यसरी आयो भने छैन त। 5 वर्षमा ठिकै राम्रै पैसा कमाइहालिन्छ। त्यो भइसकेपछि हामीलाई फेरि के भन्छ स्टुडेन्ट भिसामा आउन खासै आवश्यक छ जस्तो चाहिँ मलाई लाग्दैन है। हाम्रो मेन सेकेन्ड अपडेट भनेको के हो, दोस्रो नयाँ न्युज भनेको के हो भन्दा है, अब चाहिँ एसएसडब्ल्यू भिजा चाहिँ पहिला चाहिँ 5 वर्षको हुन्थ्यो भने है, 5 वर्ष मात्र हुन्थ्यो भने चाहिँ अब चाहिँ अझै 1 वर्ष थपेर 6 वर्षको बनाउने भन्ने कुरा छ होइन। तर यो चाहिँ अझै फिक्स भएको त छैन होइन, तर हुने चान्स चाहिँ बढी छ होइन। I hope होइन चाँडो होस् होइन, चाँडो भयो भने तपाईँ हामी सबैजनाको लागि फाइदा हुन्छ। त्यो भयो भने हामी एकदम अझै 1 वर्ष थपिनु भनेको पनि राम्रो कुरा हो नि त। 1 वर्ष थप्यो भने पनि एकदमै राम्रो हुन्छ, दामी हुन्छ है, सबैजनाको लागि बबाल हुन्छ। त्यो भयो भने त्यो पनि एउटा मेन नयाँ न्युज हो है। त्यसैले है यस्तो यस्तो न्युजहरू आएको छ है। यो कुराहरू सम्बन्धी अझै डिटेलमा केही बुझ्नु पर्यो अथवा यो सम्बन्धी कुनै भिडियोहरू बनाउनु पर्यो भने हजुरहरूले मलाई चाहिँ म्यासेज अथवा कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो खालको के भिडियो बनाऊँ भनेर है। अब भिडियोहरू यहाँसम्म यदि हेर्नु भएको भने लाइक सेयर सब्सक्राइब गरेर एकचोटि माया चाहिँ देखाउन नभुल्नु होला। अरू भने त्यस्तै हो। अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। टिल then आजको लागि है बाबाई भन्न चाहन्छु है। जो जो जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ सबैजना खुसी भएर ह्याप्पी भएर बस्नुहोस्। अरू भने त्यस्तै हो। जय नेपाल गाइज।